नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै विश्वासपात्रको जित जोखिममा परेपछि महाधिवेशनमा मतदान सरेको सरी। सिडनीको गोलीकाण्डमा आक्रमणकारी मध्ये एक साजिद भारतीय भएको पुष्टि। एमाले महाधिवेशन स्थलमा पर्चा पम्पलेट जथाभावी फाल्दा प्रदर्शनी मार्ग फोहोरको डङ्गुर, नगरपालिकाको टहरा भत्काइयो, सिडिओलाई उजुरी। अन्तरिम सरकारप्रति संसद आक्रोशित, प्रधानमन्त्री कार्कीले के गर्लेन्? हर्क साम्पाङले गरी उपाध्यक्ष लामालाई निलम्बन, के भने त यसको पुरा जानकारी। एमाले महाधिवेशन स्थलमा ओली नआउँदा मतदानमा ढिलाइ, मतदान स्थलमा आइपुगे पोखरेल, ओली आएपछि मतदान सुरु हुने। ओली पक्षले मतदातालाई बाँड्यो प्यानलको सूची, निर्णायक क्षणमा राष्ट्र र आन्दोलनको पक्षमा उभिन शङ्कर पोखरेलको आह्वान। निर्वाचन वातावरण सहज बनाउन सरकार नागरिक महाअभियान बचाउको संवाद। धापा खेलको निर्माणाधीन कोलोनीमा इन्जिनियरको दर्दनाक हत्या, हत्या र भारत भागेको आशंका। नेतृत्व छान्न एमालेको मतदान हुँदै लाइन लामो, मतदाता भने उभिएको उभियै। मकवानपुरबाट 3 पुराना र 4 नयाँ अनुहार एमाले केन्द्रीय समितिका उम्मेद्वार। 13 वर्ष अनुसन्धानपछि विकसित खुलम 18 कृषिमा थपिँदै आयाम। सरकार र नागरिक बचाउ महाअभियान बीचको वार्ता के भयो त सहमति। एमालेको मतदान सुरु हुँदै मतदाताहरू लाइनमा। एमाले महाधिवेशन आज नयाँ नेतृत्वको लागि मतदान हुने। पार्टी उपाध्यक्ष पक्राउपछि हर्क साम्पाङले भने दोषी ठहर हुन्छ भने बचाउ गर्दैनौ। देशभरि जाडो बढ्यो, आज देशभरको मौसम सफा रहने। एमाले महाधिवेशनमा मतदानका लागि लाइन बस्न थाले प्रतिनिधिहरू। कस्तो रहला त आज दिनभरिको मौसम? चुनाव प्रचार प्रसारमा राजनीतिक दल र उम्मेद्वारले 10वटा मात्रै झण्डा प्रयोग गर्न पाउने। नेपालले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कठोर नीति अवलम्बन गरेको जिकिर। नेपाल भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कठोर नीति अवलम्बन गरेको छ। नेकपा एमालेको महाधिवेशनमा अनौठो प्रचार, तुलसी बोकेर तुलसीले प्रचार गर्दै। एमालेको 11औं महाधिवेशन सिन्धुपाल्चोकबाट डेब्युको तयारीमा यी नेताहरू। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ पक्राउ र लिस्टमा नपरेपछि प्रेस चौतारीका बस्नेत र अर्यालको उम्मेदवारी घोषणा गरे। प्रचार प्रसार महासचिवमा शङ्करमाथि सुरेन्द्र हाबी देखिएपछि सारियो मतदानको समय, स्वतन्त्र रूपमा निर्वाचन हुने शङ्का। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको नेतृत्वमा जारी 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदैछ। मंगलबार नै मतदान गर्ने तयारी भए पनि प्राविधिक कारण देखाउँदै पटक पटक स्थगित गरेर बुधबार बिहानका लागि मतदानको मिति तय गरिएको छ। बुधबार बिहान 8 बजेदेखि भ्रिकुटी मण्डपमा महाधिवेशन प्रतिनिधिले मतदान गर्नेछन्। महाधिवेशनका लागि 2262 जना प्रतिनिधि चयन भइसकेको जनाइएको छ। एमाले यसपटक पनि राम लक्ष्मण इनोभेसन प्रणालीमा बनाएको विद्युतीय भोटिङ मेसिन प्रयोग गर्दैछ। 80वटा विद्युतीय मेसिन मार्फत मतदान हुनेछ। एक मतदातालाई मतदान गर्न करिब 35 मिनटदेखि 40 मिनट लाग्ने अनुमान गरिएको छ। मतदान सकिए लगत्तै मतगणना सुरु हुने र कम्तीमा 2 घण्टाभित्र नतिजा सार्वजनिक हुने जनाइएको छ। राम लक्ष्मण इनोभेसन प्रणालीको प्राविधिक लक्ष्मण रिमालका अनुसार उपकरणमा आवश्यक डाटा एन्ट्री सकिएर मतदानका लागि तयारी अवस्थामा राखिएको छ। महाधिवेशन भइरहेको हल बुधबार खाली गर्नुपर्ने भएकाले भ्रिकुटी मण्डपमै अन्य स्थानमा मतदान गरिने भएको छ। 11औं महाधिवेशनमा निवर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच नेतृत्वको लागि प्रतिस्पर्धा हुँदैछ। दुवै आफ्नो समूह बनाएर उम्मेदवारी दिएका छन्। यसमध्ये ईश्वर पोखरेलबाट उम्मेदवारी दिएका महासचिव सुरेन्द्र पाण्डे, उपमहासचिव योगेश भट्टराई, सचिवमा कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा लगायतको माहौल सकारात्मक बन्दै गएको थियो। महासचिवमा त ओलीकै विश्वासपात्र शङ्कर पोखरेलले चुनाव हार्ने सम्भावना बढी देखिएको थियो। यसरी एकातिर महाधिवेशनमा ओलीको विश्वासपात्र हार्ने सम्भावना र अर्कोतिर मतदान पटक पटक सरेपछि महाधिवेशनभित्र चलखेलको आशंका पनि उठ्न थालेको छ। महाधिवेशनबाट एक अध्यक्ष, 5 अध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव, 9 सचिव र 301 केन्द्रीय सदस्य चयन हुनेछन्। उपाध्यक्षका लागि अरुण नेपाल, गुरु प्रसाद बराल, गोकर्ण विष्ट, टङ्क प्रसाद क्वार्की, परशुराम मेघी, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, वृन्दा पाण्डे र विष्णु पौडेल उम्मेद्वार रहेका छन्। महासचिवमा शङ्कर पोखरेल र सुरेन्द्र पाण्डे प्रतिस्पर्धामा छन्। उपमहासचिवका लागि आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट, विष्णु रिमाल र बैजनाथ चौधरी उम्मेद्वार रहेका छन्। त्यस्तै नेकपा एमालेको नेतृत्व चयनका लागि बुधबार मतदान हुँदैछ, तर बिहान 8 बजेदेखि हुने भनिएको मतदान 9 बजेसम्म पनि सुरु भएको छैन। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली मतदान स्थलमा आइपुगेको मतदान सुरु हुन आइ नपुगेकाले मतदान सुरु हुन सकेको छैन। मतदान स्थलमा पुगेका एमाले महाधिवेशन प्रतिनिधि भने बिहान 7 बजेदेखि नै लाइनमा बसेका छन्। विभिन्न पदमा उम्मेदवारी दिएका नेताहरू त्यही लाइनमा पुगेर आफ्नो र समूहका लागि मत मागिरहेको अवस्था देखिएको छ। अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेलले भने मतदान स्थल भ्रुकुटी मण्डप पुगिसकेका छन्। नेताहरूका अनुसार ओली आइसकेपछि उनी र पोखरेलले मतदानको सुरुवात गर्नेछन्। मतदान सम्पन्न हुन कम्तीमा 6 देखि 8 घण्टा लाग्ने बताइएको छ। मतदान लगातै गणना सुरु हुनेछ। मतगणना भने 2 घण्टामा सकिने अनुमान छ। एमालेको नेतृत्व चयनका लागि हुने मतदानमा 80वटा विद्युतीय भोटिङ मेसिन प्रयोग हुने जनाइएको छ। ओली र पोखरेल प्यानल सहित मैदानमा उत्रिएका छन्। ओली प्यानलको अध्यक्षमा गुरु प्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल, महासचिवमा शङ्कर पोखरेल र उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट, विष्णु प्रसाद रिमाल लगायतका रहेका छन्। त्यस्तै नेकपा एमालेको नेता महेश बर्तौलाले स्वच्छ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि भएको बताएका छन्। बुधबार मतदान बन्द सत्र स्थल भृकुटी मण्डपमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले अहिले पनि जनताको प्रिय पार्टी भएको बताउँदै आजको कठिन राजनीतिक परिस्थितिको निकास दिएर जान सक्ने सामर्थ्य एमाले राख्ने बताएका छन्। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अगाडि बढाउने काम एमाले गर्ने बताए राजनीतिक स्थायित्वतर्फ लैजान कार्यभार पूरा गर्ने गरी महाधिवेशनबाट आफूहरू एकताबद्ध हुने बताएका छन्। निर्वाचित नेतृत्वले समग्र भावना समेटेर अगाडि बढ्ने बताएका छन्। जुनसुकै प्रहार भए पनि नेकपा एमाले यो मुलुकको स्वाधीनता, लोकतन्त्र, संविधानको पक्षमा दृढताका साथ अगाडि बढ्ने बताएका छन्। बर्तौलाले एमाले फुटोस् र एमालेबाट मान्छे आएपछि पार्टी बनाउँछु भन्ने हिँडेकाहरू चाहना पूरा कहिले नहुने बताएका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मतदान सुरु भएको छ। हामीले समाचार तयार पार्दा पार्दै बिहान 8 बजेबाट मतदान सुरु हुने भनिए पनि करिब 1.5 घण्टा ढिला गरी मतदान भर्खरै सुरु भएको छ। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले मत हालेर मतदानको सुरुवात गरेका छन्। यसअघि मंगलबार साँझ हुने भनिएको मतदानकै प्राविधिक समस्याका कारणले भन्दै स्थगित गरिएको थियो। अहिले बिहान पनि मतदान स्थलमा पुग्न ओलीले ढिला गरेपछि मतदान स्थलमा प्रतिनिधिहरू लाइन लागेर पर्खिएका थिए। मतदानका लागि करिब 80वटा विद्युतीय मेसिन राखिएका छन्। महाधिवेशनमा देशभरबाट आएका 2263 प्रतिनिधिले मतदान गर्ने व्यवस्था रहेको छ। अध्यक्षका प्रत्याशी ओली र पोखरेल प्यानलले बनाएर प्रतिस्पर्धामा उत्रिएका हुन्। दुवै पक्षले आफ्नो प्यानलको सूची बनाएर प्रतिनिधिहरूलाई बाँडेका छन्। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन भृकुटी मण्डपमा चलिराखेको छ। बुधबार बिहान 8 बजेदेखि मतदान हुने भन्नेसँगै मतदाताहरू लाइनमा बसिरहेका छन्। चहल पहल तीव्र भइरहेको छ। यो सँगै कुरूप पाटो पनि छताछुल्ल भएको छ। आफ्नो नेता तथा पदाधिकारीहरूलाई लागि भोट मागेर पर्चा पम्पलेट जथाभावी फाल्दा प्रदर्शनी मार्ग क्षेत्र फोहोरको डङ्गुर बनेको छ। उक्त फोहोर फाल्न महानगरको बुम्बरले सफा गरेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा मतदान समयमा हुन नसक्दा धेरै कुरा प्रभावित भएको छ। भृकुटी मण्डपको केन्द्रमा महाधिवेशन चलिरहँदा भृकुटी मण्डप क्षेत्र पुरै प्रभावित बनेको छ। महाधिवेशन मंगलबार मतदान हुने भनिए पनि पटक पटक समय थपेर बुधबार बिहान 8 बजेलाई सारिएको थियो। यसरी मतदान सारिँदा धेरैलाई मर्का परेको छ। पुतली सडक पद्मोदय मोडदेखि राष्ट्रिय सभागृहसम्म पुरै सडकमा सवारी आवाजावत ठप्प छ। यति मात्र होइन, यो स्थान पर्ने वाल्मिकी आरआर नेपाल र विश्व भाषा क्याम्पसको पठन पाठन नै प्रभावित बनेको छ। महाधिवेशन प्रतिनिधिको बसाई लम्बिएको छ भने आफ्नो निर्धारित तालिकाले नै प्रभावित पारेपछि केहीले असन्तुष्टि नै व्यक्त गरेका छन्। अध्यक्ष पदका लागि तेस्रो पटक अध्यक्ष बन्न केपी शर्मा ओली लागि परेका छन्। यस्तै उनलाई ईश्वर पोखरेलले टक्कर दिएका छन्। ईश्वरको टिमले जित्यो भने सबै पदमा परिवर्तन हुने देखिन्छ भने ओलीले जित्दा उनी जस्तै गरी अन्य पदाधिकारीको पद पनि दोहोरिने देखिएको छ। त्यस्तै अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन पश्चात राष्ट्रिय सभाले जनताको आवाज बोल्ने अपेक्षा गरिएको थियो, तर सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन। जनताको आवाज घन्काउने राष्ट्रिय सभा बन्द भइरहँदा सरकारमाथि प्रश्न उठेको छ भने सरकारले संसदको अपमान गरेको आरोप लाग्न थालेको छ। राष्ट्रिय सभा सांसदहरूले सरकारले आफूमाथि मानहानि गर्ने काम गरिरहेको आरोप लगाएका छन्। मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक तथा प्रत्यायोजन विधान समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद पदम बहादुर परियार, नेकपा एमालेका सांसद सुमित्रा विशी, नेपाली कम्युनिस्ट पार्टीका सांसद मदन कुमार शाहले सरकारले संसद पद र संसदहरूको मानहानि हुने गरी न्यूनतम सेवा सुविधा समेत कटौती गर्ने काम गरेको भन्दै आपत्ति जनाएका छन्। संसदहरूले सेवा सुविधा कटौतीदेखि राष्ट्रिय सभामा नबोलाइनुलाई संसदको अपमानको रूपमा व्याख्या गर्न थालेका छन्। जनप्रतिनिधिमूलक संस्थामाथि नागरिक सरकारले जथाभावी निर्णय गर्दा यसले राजनीतिक द्वन्द्व समेत बढ्ने खतरा हुन्छ। नागरिक सरकारले संसदीय सर्वोच्चताको सम्मान गर्नुपर्ने धेरैको मत देखिन्छ, तर अन्तरिम सरकारले संसदप्रति खास सदा सहायता देखाउन नसक्दा प्रश्नहरू उब्जिन थालेका छन्। प्रश्न धेरै उठ्न थालेपछि राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भने राष्ट्रिय सभा छिट्टै बोलाउन लागेको दावी गरेका छन्। राष्ट्रिय सभा कहिले खाली नहुने जनप्रतिनिधिमूलक संस्था हो। यसमा सदस्यहरूको निर्वाचन हुने कार्यतालिका सकिने क्रम चलिरहन्छ, जसका कारणले राष्ट्रिय सभालाई विद्युत सभा भनेर पनि भन्ने गरिन्छ। तर अन्तरिम सरकारले यसको अपेक्षा गर्दा प्रश्नहरू सार्वजनिक रूपमा उठ्न थालेका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उपाध्यक्ष विश्वक्रान्ति भनिने राजकुमार लामालाई निलम्बन गरेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उपाध्यक्ष लामालाई पक्राउ गरेपछि साम्पाङले बुधबार बिहान फेसबुकमा भिडियो सन्देश जारी गरी उनलाई निलम्बन गरिएको जानकारी दिएका छन्। धनकुटा घर भई कपन बस्ने 50 वर्षीय लामा विरुद्ध 2068 फागुन 15 गते काठमाडौँको बबरमहल स्थित नेपाल आयल निगमको गेटमा टाइम बम विस्फोट गराएको आरोप छ। यस घटनामा 3 जनाको मृत्यु भएको र 1 जना घाइते समेत भएका थिए। कर्तव्य ज्यान र ज्यान सम्बन्धी कसुर समेतमा फरार रहेका उनलाई सुरुमा 2069 असार 12 गते पाँचथरको भुसपातेमा विस्फोटक पदार्थसहित पक्राउ गरेको थियो। सुरुमा कर्तव्य ज्यान मुद्दा र ज्यान सम्बन्धी कसुरको अनुसन्धान र कारबाहीका लागि उनलाई काठमाडौँ पठाइएको थियो। केन्द्रीय कारागार नक्खुमा कारागार चलान गर्दा 2076 फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा उनी छुटेका थिए। तर उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पाँचथरमा दर्ता भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा भने फरार नै देखिएका थिए। त्यसैले उनलाई पक्राउ गरी अनुसन्धानका लागि पाँचथर पठाएको प्रहरीले जनाएको छ। उनको अनुसार लामाका 3वटा उपनाम नाम छन्। उनी कुमार विश्वक्रान्ति र देवराज लामाको उपनामबाट पनि चिनिने गरेका छन्। भिडियो सन्देश मार्फत साम्पाङले उनको पृष्ठभूमि बारेमा आफू अनभिज्ञ भएको बताएका छन्। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर लामो समयसम्म विभिन्न खालका पार्टीहरू विभिन्न खालका राजनीतिक अभियानहरूमा संलग्न हुँदै आउनु भएको भन्ने मैले चाहिँ थाहा पाएको छु, उनले भनेका छन्। साम्पाङले लामामाथि निष्पक्ष छानबिन गर्न आग्रह गरेका छन्। उहाँ निर्दोष भएर बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई पार्टीको पदबाट निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु, मेयर साम्पाङले भनेका छन्। त्यस्तै नेकपा एमालेको नयाँ नेतृत्व चयनको मतदान सुरु भएको छ। बिहान 9:15 बजेतिरबाट भृकुटी मण्डपमा मतदान स्थलमा मतदान सुरु भएको छ। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली, ईश्वर पोखरेल, महासचिवका प्रत्याशी शङ्कर पोखरेल लगायतका नेताहरू मतदानमा रहेका छन्। मतदानका लागि 80वटा भोटिङ मेसिन राखिएको छ। ओलीले 77 र ईश्वर पोखरेलले 76 र शङ्कर पोखरेलले 75 नम्बरको मेसिनबाट मतदान सुरु गरेका हुन्। मतदान सम्पन्न हुन कम्तीमा 6 देखि 8 घण्टा लाग्ने बताइएको छ। मतदान सकिए लगत्तै मतगणना सुरु हुनेछ। मतगणना भने 2 घण्टाभित्र सकिने अनुमान गरिएको छ। ओली प्यानलको उपाध्यक्षमा गुरुप्रसाद बराल, पृथ्वी सुब्बा गुरुङ, रघुजी पन्त, रामबहादुर थापा बादल, विष्णु प्रसाद पौडेल रहेका छन्। महासचिवमा शङ्कर पोखरेल, उपमहासचिवमा रघुवीर महासेठ, लेखराज भट्ट, विष्णु प्रसाद रिमाल रहेका छन्। यसैगरी सचिवमा खगराज अधिकारी, छविलाल विश्वकर्मा, पद्मा कुमारी अर्याल, भानुभक्त ढकाल, महेश बस्नेत, यामलाल कणेल, राजन भट्टराई, शेरधन राई र हिक्मत कुमार कार्की रहेका छन्। पोखरेल प्यानलमा उपाध्यक्षमा अरुण नेपाल, गोकर्ण विष्ट, टङ्कप्रसाद कार्की, डाक्टर वृन्दा पाण्डे र परशुराम मेघी गुरुङ छन्। यस्तै महासचिवमा सुरेन्द्र पाण्डे तथा उपमहासचिवमा योगेश्वर भट्टराई, बैजनाथ चौधरी र आनन्द पोखरेल उम्मेद्वार रहेको जनाइएको छ। यसैगरी सचिवमा अग्नि खरेल, इन्द्रलाल सापकोटा, कृष्णबहादुर थापा, कृष्ण गोपाल श्रेष्ठ, गोकुल प्रसाद बास्कोटा, ठाकुर प्रसाद गैरे, पुरुषोत्तम पौडेल, रचना खड्का र विनोद ढकाललाई अगाडि सारेको जनाइएको छ। यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तेस्रो पटकको लागि अध्यक्ष पदमा उम्मेद्वार दिएका छन् भने ईश्वर पोखरेलले पहिलो पटकको लागि अध्यक्ष पदको उम्मेद्वार दिएका छन्। ईश्वर पोखरेल र केपी शर्मा ओलीको कडा टक्कर हुने र महासचिवमा सुरेन्द्र पाण्डेको सम्भावना बलियो बन्दै गएपछि हिजो बेलुकाको मतदानलाई स्थगित गरिएको भन्ने कुरा पनि बाहिर आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वास पात्र र आफ्नो वरिपरि घुम्ने पात्रहरूलाई मात्रै प्रयोग गरेर अगाडि जान खोजेपछि नेकपा एमालेमा प्यानल नै बनाएर निर्वाचनमा होमिएको छ। यद्यपि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउन भने फलामको चिउरा चपाए सरह हुने सम्भावना रहेको जिकिर गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूलका प्रतिनिधिहरू देशैभरिबाट छानेर ल्याएको भन्ने कुरा सर्वविदितै भएको एमालेका प्रतिनिधिहरूले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष बनाउने र महासचिवमा शङ्कर पोखरेललाई नभएर सुरेन्द्र पाण्डेलाई ल्याउने गरी प्रतिनिधिहरूले लबिङ गरिरहेको जनाइएको छ।